शिव हरि हरि, ओम शिव हरि हरि।
है, खाना आइज है, तल तयार भयो।
कति ह्यारी भनेर बोलाउनु भनिसकेँ, खालि हरि हरि भन्छ।
अरे, आज के बार हो तँलाई थाहा छ?
आज बिहिबार। ओ सुट, सरी बा, आज क्या निन्द्रा लागिरहेको। भोलि पनि म पकाउँछु, पर्सि पनि मै पकाउँछु।
निन्द्रा आयो भयो कि पकाउँछस्? छिटो गर, स्कुल जाने बेला भयो। म को हुँ? म कहाँबाट? भुटान, नेपालबाट। हुन त म भुटानबाटै हुँ, थिएँ, तर आफ्नो वेशभूषा, आफ्नो परम्परा, संस्कृति सबै नेपालकै छ। भुटानबाट आएको हो, नेपालमा धेरै बसियो। नेपाली हुँ भने भुटानी भनेर चिन्छन्। त्यसो हो भने के भनेर चिनाउ त? त्यस तँलाई के फरक पर्छ? त भुटानी होस् कि नेपाली होस्? लुक एट you, तँलाई थाहा छ तँ कहाँ छस् अहिले? क्यानाडामा, क्यानाडामा। तैँले कहिले सोचेको थिइस् यस्तो देशमा आउँछु भनेर? तैँले नाम पनि सुनेको थिइनस्। हो, सरी सरी, हामीले मैले भन्न खोजेको कुरो के हो भने नि, यस्तो देशमा आएर पनि तँ वाहियात कुरा सोध्छस्। त्यो त एउटा हाम्रो अतीत हो। अतीतलाई कसरी बिर्सिन सक्छौँ हामी? त्यो त एउटा हाम्रो जीवनको ठुलो हिस्सा हो। के नसोच्नु र हामीले? एक्ज्याक्टली, त्यो हाम्रो अतीतको हिस्सा हो, पास्ट। ती बितिसकेका दिनहरू, चिसा डरलाग्दा विजयका दिनहरू। अहिले हामी देशको नागरिक हौँ। That's who we are. त्यो हो हाम्रो पहिचान, बुझिस्? अब आमालाई पो सोध्नु पर्ला हो सायद। फेरि सुतिरहनु भएको छ होला आमा, वा डिस्टर्ब पो हुने हो कि? तर त्यसले भनेको कुरो पनि सही हो है। यहाँको कि त्यहाँको कुरो लिएर सोच्न मैले कुनै फाइदा देखिनँ। सोचेर टेन्सन मात्रै बढ्ने रहेछ।
फेरि चामल पऱ्यो, बिहान चामल, बेलुका चामल, दिउँसो चामल, यति चामल खानु।
के रे?
के होइन। बुवा, हामीले धेरै चामल खाए जस्तो, केही डिफ्रेन्ट खाऊ न।
के डिफ्रेन्ट? भात खान्छस्?
सो कहिलेकाहीँ त मोमो, समोसा, स्पेगेटी, कहिलेकाहीँ त बाहिर गएर बर्गर सर्गर खाँदा हुन्छ नि। अहिले हामी क्यानेडियन भइसक्यो, क्यानेडियन खान सिक्नु पऱ्यो। यत्रो वर्ष भयो क्यानाडा आएको, केही बदलाव छैन।
बुबा, बुवा, खाना तयार छ है। बुवा, तल आएर खानु है, म गएको। बुबा, बुबा।
हेलो, के छ खबर? सन्चै? मेरो नाम अनि तिमी नि? सुशील? ओ शीतल, कहाँबाट तिमी? यो रुखबाट? के यहाँबाट? कि यहाँबाट? यहाँबाट हो कि यहाँबाट आयो? कहाँबाट? केही छैन शीतल, तिमी म एउटै रहेछौँ। मलाई पनि थाहा छैन म कहाँबाट आएँ। उहिलेको बुढाहरूले भन्थे गधा धोएर गाई कहिले बन्दैन भनेर, तर आज थाहा भयो। हेर्ने मान्छेले पनि के सोचिरहेको होला, के म पागल हुँ? आफ्नो पहिचान खोजेर हिँड्दै गरेको मान्छेलाई पनि सबैले पागल भन्दा रहेछन्। तिमीलाई पनि यसरी कुल्चेर हिँड्छन् होला है। सुरु नगर्न गरिहाल्यो, अब हामी कहाँबाट हो भनेर पत्ता लगाएरै छोड्छौँ। प्रश्नै प्रश्नको इनारमा खसेछु, जवाब कहीँ पनि भेटिनँ।
बुबा, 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 बुबा।
के छ केटा?
एउटा स्कुलको एसाइनमेन्ट थियो, तपाईँले हेल्प गर्नुहुन्छ कि भनेर ल्याएको।
कस्तो एसाइनमेन्ट?
एउटा एसे थियो।
तँलाई थाहा छैन, यसलाई के भन्छस्? देशको मात्र होइन, देशहरूको बारेमा लेख्नु। पहिला जहाँ तेरो आमा बाउ जन्मे, दोस्रो जहाँ तँ जन्मिस्।
तर बुवा, मलाई भुटानको बारेमा केही थाहा छैन। कस्तो थियो त्यो ठाउँ?
पुरा त मलाई पनि याद छैन, तर यसो हेर्दा अलिकति सम्म ठाउँ थियो, अनि अलिकति माथि हेर्दा डाँडाकाँडा, जहाँबाट चिसो सर्र हावा आउँथ्यो, वन जङ्गल, हरियाली, जहाँ कोइलीको कुहुको आवाज। यो संसारमा आफ्नो ठाउँ खोज्दा खोज्दै, उहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ गर्दा गर्दै यति धेरै परिवर्तनको बिचमा आफ्नो पहिचान कहाँ गुमेछ थाहै नै भएन। तर अहिले आएर थाहा भयो कि यो सबै अनुभवहरू नै आफ्नो पहिचान बन्दो रहेछ। भन्छन्, हामीले आफ्नो अतीतलाई छोड्न सकिन्छ, तर हाम्रो अतीतले हामीलाई कहिल्यै नछोड्दो रहेछ। म जहाँ थिएँ, म जहाँ छु र म जो हुँ, यसलाई जे नाम दिए पनि यो सधैँ मेरो हिस्सा हुनेछ। म घनश्याम छेत्री र यो हो मेरो पहिचान।